र सुशीला म्याडम र अहिलेको सरकार तपाईहरुले काम गर्नु कि राम्रो काम गर्नु होइन भने त्यो कुर्सी चाहिँ कृपया नओगटी दिएको राम्रो। उनले चुनावभन्दा अरू जिरो केही पनि गर्दैनन्। ल त्यो चुनाव पनि हुँदैन, किन भन्नु न।
हजुर,
अहिले नेपाली काङ्ग्रेसको ट्रेन भनेको मुलुकमा राजा चाहिन्छ भन्नेमा गइसकेका छ। हेर्नु है, नेपाली काङ्ग्रेसको त पूर्ण बहादुर खड्काज्यूले त राजासँग भर्खर अस्ति 11 गते भेटेको फोटै छ मसँग,
नेपाली काङ्ग्रेस पनि। ए, पूर्णबहादुर खड्काले राजा भेटिसक्नुभयो, कार्यवाहक सभापति।
भेटिसक्नुभयो। कार्यवाहक सभापति गोपालमान श्रेष्ठ, शङ्कर भण्डारी, डाक्टर सुनिल शर्मा लगायतका खास खास काङ्ग्रेसहरूले मुलुकमा राज संस्था चाहिँदो रहेछ भनेर बीपीको लाइन पक्रे। बीपीले मुलुकमा राज संस्था अनि प्रजातन्त्र अनि शान्ति अनि विकास भन्ने कुरा ल्याएको,
अनि काङ्ग्रेसमा पनि त शेरबहादुर देउवाले महाधिवेशनको लागि आफू तगारो नबन्ने भन्ने मार्ग प्रशस्त गरिसके।
मार्ग प्रशस्त गरिसके। यतातिर काङ्ग्रेसको, यतापट्टि राजावादीको, यतापट्टि जिन्जीको, यतापट्टि दलको
होइन, सम्पूर्ण दलमा तपाईँको देशभक्तहरूले अब स्पष्ट रूपले राजा चाहिन्छ भनेर बोल्न थालिसके गाउँ गाउँमा।
भनिसके। भने
त्यो
अब त जनताले नि भने दल विशेषले रोक्न पनि सक्दैनन्, दल विशेषले मुलुकमा विकास निर्माण गर्दैनन्, यो कमाउँछन्, कमिसन खान्छन्, कोठाभरिभरि पैसा राख्छन्। त्यो जलेको पैसा सम्झिनु त 5 चोटि प्रधानमन्त्री भएको त यसका लागि रहेछ, सुदूरपश्चिमका लागि त होइन रहेछ। माखो मरेन त्यता, त्यो पैसाले सुदूरपश्चिम धपक्क बल्थ्यो, बेहुली सिँगार्दा चाहिँ सिँगार्न सकिन्थ्यो। तर उहाँले पैसा अनि भन्नुहुन्छ मेरो छोराले के खान्छ भन्नुहुन्थ्यो, त्यत्रो हिल्टन होटल बनाएर।
यस्तो नि डाक्टर साहब, ओली सरकारसँग पनि क्रुद्ध भएको इन्डिया भनिन्थ्यो कि, तर अहिले त्यो जुन 100को नोटमा त्यो चुचे नक्सा निकालेपछि मोदी झन् क्रुद्ध भएका छन् होइन। यो सरकार पनि अब राजालाई राजगद्दीमा राख्ने भन्दा चुनाव गराएर आफू पन्छिने बाटोमा हिँडेको देख्दाखेरि यो जुन 100को नोटमा चुचे नक्सा झिकेछ नि, झन् रिसाएको र छिटोभन्दा छिटो राजा ल्याउने बाटो पनि लाग्न खोजेको भन्ने राजावादीहरूले विश्लेषण गर्न थालेका छन्।
एउटा त त्यो हो, त्यो चुचे नक्साको बारेमा तपाईँले सोधिहाल्नुभयो, भित्री कुरा खोलिदिउँ।
हजुर,
इन्डियालाई पनि डिस्टर्ब गर्न चाहन्छ अमेरिका, मिलेसम्म इन्डियालाई पनि टुक्रा टाक्री पारिदिने उसको योजना छ।
हजुर,
इन्डियालाई इरिटेट गर्न न्यु खोज्नका लागि चुचे नक्सा निकाल भनेर उताको आदेश मान्नुभएको उहाँले, देशको मायाले चुचे नक्सा निकालेको होइन
त्यही त मान्नु न, चुचे नक्सा निकाल्नेले चुचे नक्सा भएको भूमिमा आफ्नो आर्मी चाहिँ किन नपठाएको?
हो। उहाँलाई देशको माया लागेर राष्ट्रियताको भावनाले ओतप्रोत भएर गुमेको भूमि फिर्ता ल्याउने हिम्मत गरेर चुचे नक्सा आएको होइन। इन्डियालाई दनक दिनुपर्छ, चुचे नक्साबाट न्यु खोजौँ भनेर कहीँबाट उहाँलाई निर्देशन भयो, त्यही मात्रै उहाँले मान्नुहुन्छ।
ठिक छ, यो पहिलो स्टेपलाई यसलाई पनि हामीले गलत मान्न मिलेन।
होइन, यो कुराको लागि उहाँलाई धन्यवाद छ,
आफ्नो देशको भूभागलाई सुरुवाती भए पनि एउटा हिम्मत गरिन्। अब
त्यो कुराको लागि उहाँलाई धेरै धेरै धन्यवाद
नेपाली सेनालाई आदेश दिने र आफ्नो भूभागमा पठाउने हिम्मत पनि गर्नु पर्यो।
हो। त्यो
त्यो माग गर्नु चाहिँ गर्नु न,
गर्छु, पठाउनु सेना, सुरक्षा गर्नु, त्यो भूभागको आफ्नो भूभागको सुरक्षा आफ्नो विदेशी सेना कालापानीबाट बिदा गरिदिने, नेपाली सेना गएर बस्ने।
आफ्नो भूभागको सुरक्षा त आफ्नो सेनाले गर्नु पर्यो नि, विदेशी सेना त्यहाँबाट लखेट्नु पर्यो।
ल गरिदिनु त सुशीला कार्की म्याडम, तपाईँलाई डाक्टर रामप्रसाद उप्रेती मात्रै होइन, सम्पूर्ण नेपालीले तपाईँलाई आमा भन्छन्। ल
सक्छ नि त त्यो गर्न।
हेरौँ, चुचे नक्साको पैसा मात्रै ल्याएर बिच्किआएको हो कि साँच्चीकै सेना पठाउने दम छ, हेरौँ।
सुशीला कार्कीको ठाउँमा दुर्गा प्रसाई वा बालेन शाह प्रधानमन्त्री बनिदिएको भए के हुन्थ्यो?
भइदिएको भए चाहिँ हुन्थ्यो। अहिलेसम्म जेलमा धेरै मान्छे भेटिन्थे, 500-700 हजार मान्छे त त्यसै भेटिन्थे।
को को पहिलो को भेटिन्थ्यो होला डाक्टर साहब?
त्यतिखेरका सरकार चलाउनेहरू र अर्डर दिनेहरू सबै पर्थे, भ्रष्टाचारी जति च्याप च्याप लाँदै पक्रिन्थे।
त्यति विश्वस्त हुनुहुन्छ तपाईँ?
म विश्वस्त छु दुर्गा प्रसाईले उप प्रधानमन्त्री भइदिएको भएदेखि आर्जु म्याडमलाई लगेर पहिला कोच्थे, देउपालाई पनि कोच्थे, किनभने त्यो पैसा कहाँबाट आयो भन्थे, स्रोत त छैन, भ्रष्टाचार गरेको प्रमाणित भइगयो, त्यहाँबाट सुरु गर्थे। अनि गिरिबन्धुको कुरा दुर्गा प्रसाईलाई राम्रो थाहा छ, किनभने त्यो गिरिबन्धु गिरीहरू भनेको चाहिँ दुर्गा प्रसाईको ससुराली खलक हो।
होइन, त्यो त 23 गतेको हत्यारालाई नै पहिले हाल्थे नि, अरू कुनै बहानै खोज्नु परेन नि।
होइन, मसँग धेरैवटा कारणहरू छन् क्या। भुटानी नक्कली शरणार्थी प्रकरणका
अनि अरू कारणलाई छानबिन गर्नु पर्ला, तर
23 गतेकोलाई पर्दैन, हाल्थे, लगेर हाल्थे, झ्यामझ्यामी लगेर हालिदिन्थे,
त्यो छानबिन गर्नु पर्थ्यो त, त्यो सिधै हाल्ने भइहाल्यो, हालिदिन्थे।
हाल्थे।
मनोज सापकोटाले जङ्गी अड्डामा गएर दुर्गा प्रसाई प्रधानमन्त्री बन्नुपर्छ भनेर त्यहाँ नाराबाजी गरेको थियो।
होइन, ऊ प्रधानमन्त्री चाहिँ होइन,
त्यो कुरा सुनेर राजावादीहरू पनि गएको भए सुशीलाको ठाउँमा दुर्गा नै प्रधानमन्त्री बन्थे कि? उहाँ पनि एक्लै जानुभयो नि त जङ्गी अड्डा त्यो बेलामा।
उहाँ
तपाईँलाई पनि खोज्नु भएन, मनोज सापकोटा पनि खोज्नु भएन, अन्य कुनै साथी पनि खोज्नु भएन।
होइन, त्यो बेला अलिक हतारको, त्यो बेला अलिकति त्यस्तै त्यस्तै इमर्जेन्सी परेर मात्रै हो, होइन भने उहाँले हामीलाई फोन गर्नुहुन्छ, कसो गरौँ के गरौँ भन्नुहुन्छ।
होइन, जस्तै जङ्गी अड्डा बाहिर जेन्जीहरूको नाममा जुन विभिन्न शक्ति प्रदर्शनहरू भइरहेको थिए, त्यो अहिले सडकमा भएको सबभन्दा ठुलो शक्ति त राजावादी शक्ति हो, देखिएको छ नि त।
हो हो,
त्यो राजावादी शक्ति चाहिँ त्यहाँ देखिएन, त्यसकारण दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने जुन लाइनबाट सेना पछि हटो पनि भनिन्छ क्या, भन्छन् क्या।
त्यसो पनि भनिन्छ, एक किसिमले हो पनि,
यो कुरामा चुकेन नि दुर्गा प्रसाई।
अलिकति चुकेको चाहिँ हो।
हामी बोलिराख्दाखेरि ल है मनोज त्यहाँ आएर बोलेको छ, मनोज सापकोटा त्यहाँ आएर बोलेको छ, ल त्यहाँ 2-4 हजार मान्छे जानुहोस् भने त सकेको थियो नि खेल।
हो, तपाईँहरू सबै आइदिनुहोस्। 4000 मान्छे त चुट्कीका भरमा हामी त्यहाँ जम्मा गराइदिन्थ्यौँ होइन, उहाँलाई फुलमाला लगाउने अवस्था सिर्जना गरिदिन्थ्यौँ प्रधानमन्त्रीको रूपमा। प्रधानमन्त्री उहाँ भएको भए अहिले मान्छे जेलमा हुन्थे। अहिलेको प्रधानमन्त्री कान पनि राम्रो सुन्नुहुन्न अरे, आँखा पनि राम्रो देख्नुहुन्न अरे उमेरको हिसाबले। त्यस्ता मान्छेलाई कुर्सीमा राखेर ओगटिएको छ,
उनी आफै पनि हिँड्न पनि सक्दैनन् नि, चारजनाले समातेर भर्याङ
चारजनाले समातेर उठाउनु पर्छ। कोनि के वर्ड निकाल्नु भएको थियो दुर्गा प्रसाईले, उहाँले जे भन्नुहुन्छ फ्याक्ट हो।
होइन, भर्याङबाट उत्रिँदाखेरि समातेको त हामीले नै भिडियो छ्यापछ्याप्दै देख्यौँ नि हिजो अस्तिको।
अनि त्यस्तो मान्छे एउटा त्यत्रो अब त्यो रिटायर्ड भएको
अर्काको कुरा राख्दिनँ प्रधानमन्त्री बनेको अरे, यो के खालको कुरा होला डाक्टर?
त्यस्तो भयो। त्यसकारण जिन्जीसँग अब अनुरोधै गर्न चाहन्छु, 23 गते तपाईँहरूले ल्याउन सक्नुभयो, एकचोटि यो प्रधानमन्त्रीलाई हटाएर अर्को प्रधानमन्त्री मुलुक प्रेमी भ्रष्टाचारलाई खोज्नु,
होइन, हिमतिलो चाहियो नि, गृहमन्त्री प्रधानमन्त्री हिमतिलो चाहियो।
त्यति चाहिँ गरिदिनु न जिन्जीलाई, त्यति अनुरोधै गरेँ मैले। ल
बालेन शाहलाई अहिले पछुतो भइरह होला है डाक्टर साहब, यो सुशीला कार्कीलाई सिफारिस गरेकोमा।
धेरै पछुतो छ नि, उहाँले त गृहमन्त्री फेर्ने भन्नेसम्म कुरा उठाउनु भयो। गृहमन्त्रीले टेढ पुर्छार लाउँदैनन् बालेन शाहलाई। तर यसको बदला अहिले त उहाँ शोकमा हुनुहुन्छ, 10-12 दिन उहाँ बोल्नुहुन्न पनि होला। त्यो दिन किन बोल्नु भएन, किन फोन उठेन भनेको बुवालाई आइसियु र सिसियुमा कुदाउँदा कुदाउँदै बिचरा हैरान हुनुभएको रहेछ। त्यो कुरा हामीले बुझेनौँ। त्यो दिन विशेष कारणबाट उहाँ नभए पनि हेर्दै जानु, बालेन्द्र शाह प्रधानमन्त्री हुने लक्षण छ। मलाई त के लाग्छ भने गृहमन्त्री रवि लामिछानेलाई छुटाएर प्रधानमन्त्री या गृहमन्त्री बनाएर भए पनि भ्रष्टाचारीहरू कोचिन्छन्।
अनि यो अवस्थामा त रवि गृहमन्त्री वा फेरि पनि प्रधानमन्त्री भइदिएको भए त्यो उसलाई जुन षड्यन्त्रपूर्वक तरिकाले रविका समर्थकहरूको भनाइअनुसार जेल हाल्यो जुन भनिएको छ त्यसको त बदला लिन्थ्यो होला।
23 गतेका ए कति हजुर हजुर 100% लिन्थे र यस्तो तोरीको फुल देखाउँथे कि त्यो जेलबाट यिनीहरू बाहिर निक्लिनै सक्दैनन्। त्यस्तो खालको त्यत्रो मान्छे मारेको छ, त्यत्रो धनजनको क्षति भएको छ, जेलबाट कहिले निक्लिनु? उनले गर्थे,
उमेर पनि कति नै बाँकी छ र जेलमै भित्रै
यी लीला समाप्त हुन्छ,
त्यस्तो हुन्थ्यो।
बास नर्कमा हुन्छ। फेरि स्कुले भाइ बहिनीलाई मारिएको छ,
यो खालको निरीहता देख्दाखेरि बालेन शाहले अब चाहिँ म प्रधानमन्त्री बन्छु भन्ने लाग्यो होला होइन त डाक्टर? के छ
अब लागेको छ। उनले चाहे भने हुन पनि सक्छन्, किनभने अहिले पनि सक्छन्।
अहिले पनि
जिन्जी भनेकै बालेन शाह हो। अब तपाईँलाई भित्री कुरो भनिदिएँ मैले, ल एउटा स्ट्याटसले पुग्छ।
स्ट्याटसै काफी छ।
जिन्जी भनेकै बालेन शाह।
राति 11 बजे एउटा स्ट्याटस लेख्यो भने भोलि बिहान प्रधानमन्त्री पदको लागि मान्छे लाइन लाएर बस्छन् होइन त शक्ति केन्द्रहरू बालेनलाई।
बस्छन् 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 बस्छन्। रियल जिन्जी भनेको, जिन्जीलाई चलाउने भनेको, हेलिकप्टरबाट मान्छेलाई भगाउने भनेको, निवासमै गएर कुटाइ खानेदेखि लिएर यो सबै गर्ने जिन्जीको जति पनि कुरा छन् नि, भित्री कुरो भन्छु ल तपाईँलाई, बालेन शाह हो भन्ने यति कुरो।
हजुर।
ल बालेन शाह नरिसाउनु है मसँग भन्ने कुरो, सुदन गुरुङ पनि हो। अरू त पछि अब मिराज ढुङ्गानाहरूका कुराहरू आउँछन्, यो सेकेन्ड ग्रेडमा छन्।
तर डाक्टर साहब, इतिहासले जसरी विश्वभरि अहिले जेनजेड आन्दोलन भइरहेछ त्यसमा नेपालको झन्डा, नेपालले अगुवाई गरेको, नेपालमा भएको ऐतिहासिक क्रान्तिको पछि यहाँ पनि यसरी भयो भनेर देखाइन्छ अरे मेक्सिकोदेखि लिएर सारा देशहरूमा।
हो, संसारका धेरैवटा राष्ट्रमा सरकारलाई थर्काउनु पर्यो भने नेपालको झन्डा यसरी देखाउँछन् अरे, यसरी हेर यहाँ
तर त्यो त्यति ठुलो इज्जत कमाएको नेपालको यो जेनजेड रेभोल्युसन क्रान्तिले त्यसबाट बनेको सरकारले त्योभन्दा पनि लज्जित बनाएन डाक्टर साहब?
आन्दोलनले। लज्जित बनायो नि, बेजतै गरिदियो। कस्तो कातर, कस्तो घिनै लाग्ने क्या, घिनै लाग्ने, सम्झिन पनि मन लाग्दैन। कसरी सकेको होला त्यस्तो स्कुले भाइ बहिनीको रगतमा टेकेर कुर्सीमा पुग्ने, कुर्सीमा बसेपछि म त अराएको काम मात्रै गर्छु, मलाई यो जिन्जी सिन्जी भेट्दिनँ गर्दिनँ भन्नुहुन्छ भने कति साह्रो।
जेनजीको नाम सुन्दा इरिटेट हुन्छ भन्न थालिसक्नुभयो प्रधानमन्त्रीले।
अनि ओहो, तर जिन्जीले छोड्दैन। हेर्नु है तपाईँले जिन्जीलाई तपाईँले
ओ जेनजीले के छोड्दैन डाक्टर साहब? जेनजी पनि एउटा जेनजी हो र जेनजी अहिले अब सयौँ जेनजी भइसके, कोही एक भएका छैनन्, कसैले कसैको कुरा सुन्दैनन्, दलहरू फुटेको भन्दा बढी जेनजी फुटिसके।
होइन सबै होइन, अहिले पछि मिले पनि नि, फेरि अहिले त मिलिसक्यो त, 21वटा भइसकेका रहेछन् हेर्नु छोटो समयमा।
ल जेनजीले साथ दिनुपर्ने चाहिँ अब कसलाई हो ल भन्नुहोस्।
जेनजीले साथ दिनुपर्ने मुलुकका राजावादीलाई, मुलुक प्रेमीहरूलाई, राष्ट्रप्रेमीहरूलाई दिनुपर्छ। उनीहरूले सेनासँग पनि राम्रोसँग कुरा राख्नु पर्यो, सुरक्षा निकायसँग पनि राम्रो कुरा राख्नु पर्यो
भनेपछि जेनजीले अब सेना र राजासँग समन्वय गरेर कि त क्रान्ति गर्ने कि त सम्झौता गर्ने गराउने बाटोमा लाग्नु पर्यो, नभए कुनै उपाय छैनन्।
अनि आफै सरकारमा पुग्नु पर्यो, अनि कारवाही गर्नु पर्यो।
नभए जेनजी नै फन्दामा पर्न सक्छन्। यो सरकारका अहिलेका मन्त्री प्रधानमन्त्रीहरू नै
नभए अहिलेका प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई त केपीहरूको ग्रुप कोही आयो भने हालिहाल्छ लगेर, किनभने उहाँ असंवैधानिक बाटोमा हिँड्नुभयो। रामचन्द्र पौडेललाई पनि जाक्न बेर छैन, किनभने उहाँले के भन्नुभएको छ भने परतिरपट्टि कोठामा गएँ, 45 मिनटसम्म फोन गरेँ, मैले संविधान चाहिँ जोगाइदिएँ भनेर षड्यन्त्र गर्नुभएको रहेछ नि त। जिन्जीले जितेको क्रान्तिलाई जिन्जीको मा कुरा।
होइन, अहिले त्यता नजाऊ, ऊ त राजा आयो भने पनि, राजावादीको सरकार भए पनि वा निष्पक्ष सरकार जो आयो भने पनि राष्ट्रपतिका विगतका कदमहरूले सम्भावना छन् भन्ने कुरा छँदैछ। यो आन्दोलन पछिको कुरै होइन, यिनीहरू एउटै खेतका धानहरू हुन् भन्छन् मान्छेहरूले। जुन आन्दोलन मार्फत बनेका मन्त्री प्रधानमन्त्री छन् नि, उनीहरू नै जेल जाने खतरा हुन्छ अरे संसद पुनर्स्थापना भएपछि भने।
हजुर, त्यतिखेर संसद पुनर्स्थापना भयो भने सबैभन्दा पहिला जेल जाने भनेको सुशीला कार्की र ओम प्रकाश।
यो अवस्थामा यिनीहरूले अहिले के सोचिरहेको होला नि त? किनभने यो एउटा दुईवटा तिनवटा कुरामा त यिनीहरू हारिसके
सबै कुरामा हारे नि, जितेको केमा छ र?
होइन। जस्तै फेरि पनि भूमि आयोग
भूमि आयोग आइसक्यो, सबै मुद्दाहरू सबै फिर्ता हुन्छन्, उनीहरूकै छ, अप्पर हाउस छँदैछ, प्रादेशिक संरचना छँदैछ, सुरक्षा निकाय उनीहरूकै छ, सबै संयन्त्र उनीहरूकै छ, ब्युरोक्रेसी उनीहरूकै छ।
अदालत उही छ, अख्तियार उही छ, प्रहरी उनीहरूकै छ, छँदैछ,
सुशीला कार्की म्याडमसँग ओम प्रकाश हुनुहुन्छ, अरू को छन्?
जेनजी पनि छैनन्, जनता पनि छैनन्, निराशमै छन्।
जिन्जी त छैन, जिन्जी जनता पनि छैन, जेन्जी पनि छैन।
यो अवस्थामा ल संसद पुनर्स्थापना भयो र अब जेल जाने अवस्था भयो भन्ने बुझिन् भने यिनीहरूले के गर्लान्
हजुर, यिनीहरूले मेरो विचारमा भाग्न खोज्छन्।
देश छोडेर?
केपी चाहिँ भागेर नेपालमै बस्नुभयो, देश छोड्नु भएन। अब सुशीला कार्की म्याडमलाई त के लन्डनमा घर, उता अमेरिका, कता कता। अब प्रधानमन्त्री प्लेन हाइजेक गर्दाखेरिदेखिको पैसाको लोभ रहेछ उहाँलाई। उहाँका श्रीमानले हाइजेक गरेको पैसा त सुटकेसमा लुकाइसकेका रहेछ। पैसा लिन उहाँ पुग्नु भएको उहाँ त्यो बेलादेखि द्रव्य पिचास हुनुहुँदो रहेछ।
पैसा लिनलाई को गयो, को लिन गएको
हाइजेक गरेको पैसा उहाँको श्रीमानले र अर्को एकजना मिलेर प्लेन हाइज्याक भयो, इन्डियामा लगेर ल्यान्ड गरियो।
भयो?
त्यो पैसा एज it is पार्टीलाई दिनु पर्थ्यो, पार्टीको अर्डरबाट, नेपाली काङ्ग्रेसको अर्डरबाट, बिपीकै अर्डरबाट हुनुपर्छ।
हाइजेक भएको
हाइजेक भएको अथवा गिरिजा बाबुको अर्डरबाट भएको हुनसक्छ। उहाँलाई चाहिँ त्यो पैसामा लोभ लागेछ।
कसलाई?
हाइजेक गर्ने
सुवेदी
अहिलेको प्रधानमन्त्रीको श्रीमानज्यूलाई अनि आफ्नो श्रीमतीलाई भनेर सुटकेस लिएर त्यहाँ जाऊ है, पैसा हाल्नुपर्छ भनेर त्यो पैसा मध्येबाट सुटकेसमा हालिसकेको
श्रीमानलाई। सुटकेस लिएर चाहिँ को गयो?
सुशीला म्याडम।
ए पैसा लिन गएको यो आधिकारिक एथेन्टिक समाचार हो डाक्टर साहब?
हाइजेक गर्ने मान्छेले नै बोलेको हो, जो हाइजेक गर्नुभएको थियो नि उहाँले नै भनेको।
ओहो,
अनि पैसा लिनु उहाँ पुग्नु भएको रहेछ, अनि सुटकेसमा पैसा छ भन्ने लागेर खोतल्दा पैसा भेटियो भनेपछि त्यो बेलामा पार्टीलाई धोका दिएको हो नि त। त्यो पैसा त पार्टीको लागि थियो, क्रान्तिको लागि थियो होला।
त्यो पैसासम्म दबाउने, लोभ गर्ने उहाँको नेचर रहेछ भन्ने कुरो बुझियो। भनेपछि अहिले त
भनेपछि अहिले कारवाहीमा नबढेको पनि त्यो लोभमा हुनसक्छ त्यसो भए।
हो, अब भनेपछि द्रव्य उहाँलाई मन पर्दो रहेछ भन्ने कुरा बुझियो।
हजुर।
उहाँको श्रीमानलाई पनि द्रव्य मन पर्दो रहेछ भन्ने कुरा बुझियो। अहिले उहाँहरूको हातमा त बागडोर छ, राज्यको ढिकुटी छ। कति दोहन गर्दै हुनु होला भित्रभित्रै। अब 3 महिना मात्रै टाइम बाँकी छ, मौका यही हो भन्दै
कतिवटा मन्त्रालय त आफ्नै हातमा छ।
कतिवटा मन्त्रालय आफ्नै हातमा छ, गृहमन्त्रीले मानिहाल्छ। गृहमन्त्रीलाई पनि फेरि अर्कोचोटि हुइने होइन,
होइन, प्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री सबै आफ्नै जिम्मामा छ क्या, होइन र?
सबै उहाँहरूले आफ्नै राख्नु त भएको छ नि। अब अलिकति भएको कुलमान ज्यूले पाएको मन्त्री छ, राम्रो काम गर्नु भएको छ, उहाँलाई स्याबास। महावीर पुनले राम्रो काम गर्नुभएको छ, स्याबास, यी राम्रा मन्त्री हुन्। यसो हेर्दाखेरि अब यहाँ भित्रभित्रै कुरो मिलाउँदै गएर कुलमान घिसिङ पो प्रधानमन्त्री हुने पनि देखिँदैछ। बरु भइदिए हुन्थ्यो, जसले मुलुक बनाउँछ त्यो प्रधानमन्त्री होस्,
ए कल्याण श्रेष्ठ हुन् भन्ने कुरा छ, दुर्गा प्रसाद पनि फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना रहेको भन्ने कुरा छ।
होइन जो पनि होइन, यो सरकारलाई त ढाल्छन्,
भने आफूले कारवाही गर्न सक्ने हिम्मत भएन भने सर्वदलीय नबोलाउने कि सबै जेन्जीहरूलाई बोलाउने, अनि कसले सक्छ त ल भन्ने आँट गरेर उसलाई जिम्मा लगाइदिए भइहाल्यो नि। राष्ट्रपतिले नाइ भन्न सक्छ नि त, अहिले पनि
सक्दैनन्, जिन्जीले घेरिहाल्छन् नि, फेरि गरिहाल्छ नि।
सेनाले सहयोग गरिहाल्ला।
सेनालाई त के सत्य भइरहेछ के असत्य भइरहेछ सेनालाई सबै थाहा छ। त्यही सेनाले बक्स दिएको ज्यान लिएर हिँड्नु भएको उहाँहरू।
अनि यो अवस्थामा डाक्टर साहब, यो सरकारले गठन गरेको छानबिन आयोगले सेना किन छुनु पर्यो?
हजुर, होइन सेनालाई होइन, अब उनीहरूको आफ्नो
सेनाको के गलत छ यसमा? सकेको देश, प्रधानमन्त्री भागे, राष्ट्रपति भागे, देश छोडेर, देशै छोडेर भागेको त हो नि, होइन डाक्टर साहब?
हेलिकप्टरबाट भाग्नु भनेको
10 दिन गुमनाम हुनु भनेको भागेकै हो नि।
कारबाही सुशीला म्याडमले गरिदिनु भएको भए आजन्म उहाँहरू गुमनाम हुनुहुन्थ्यो।
त्यही त मैले यता गइनँ। यो अवस्थामा आर्मीलाई किन फेरि मुछ्न खोज्दैछ यो छानबिन आयोगले? किन आर्मीलाई छुन खोजे?
होइन, छानबिन आयोगले कसरी गर्न खोज्दैछ,
जे जवाफ आर्मीले पठायो नि छानबिन आयोगलाई त्यो ठिक गरे गरेन?
होइन, छानबिन आयोगले जे गर्न खोज्दैछ उसले राम्रो गर्न खोजेको होला, कुनै रिजनबाट सोध्न खोजेको थियो होला, त्यो बारेमा म अहिले केही बोल्न चाहन्न।
आर्मीको जवाफ त ठिक हो नि त।
होइन, अब आर्मी भनेको चाहिँ एक किसिमले भन्नुहुन्छ भने मुलुकको लागि सिमाना सुरक्षाको लागि हो, आन्तरिक कलहको लागि पुलिस प्रशासन अरूले हेर्छन्, आर्मी इन्भल्भ भइराख्नु पर्दैन।
अब सशस्त्र प्रहरीले चाहिँ एकजना डिएसपीलाई कारबाहीको सिफारिस गरेछन्, हतियारको संरक्षण गर्न सकिनस् भनेर।
हजुर हजुर,
अब हजारौँ सङ्ख्यामा हतियारहरू त्यो बेला लुटिए भनेको छ। सुरक्षा निकायले छोडेर नभाएको त हतियार लुटिन्थ्यो होला डाक्टर साहब?
अब यहाँ बोल्न मिल्दैन। हेर्नुहोस्, साँच्चै भन्नुहुन्छ भने सुरक्षा निकायहरूले हात उठाइदिएको।
त्यो पाइयो। अनि त्यो हतियारको जिम्मेवार लिनेलाई सरकारी नियम कानुनमा के छ त?
अब त्यो मलाई कानुनको कुरा नसोध्नु न अरू कुरा सोध्नु,
किनभने मैले बिहान न्युज हेरेको थिएँ, सशस्त्रले चाहिँ त्यो कुरो स्वीकारेर यो सवालमा चाहिँ आत्मालोचना गरेकै जस्तो खालको समाचार सुने क्या मैले।
त्यो होला, मलाई त्यसको बारेमा केही थाहा छैन। मैले पनि कता कता ठाउँ ठाउँमा सुरक्षा निकाय, ठाउँ ठाउँमा सुरक्षा निकायका ठाउँ ठाउँका पोस्टहरूमा
भनिन्छ नि तिनको नेपाल प्रहरी छ
सशस्त्र छ।
60-70 लगभग 1 लाख प्रहरीहरू, सुरक्षा निकायहरू 2 लाख सुरक्षा निकायहरू जाग छन्, अनि 3 करोड नेपाली जनता चैनको सासले सुत्छन् भन्छ। तर त्यो आन्दोलनमा हतियारको फोटो खिच्नेहरू भित्र बस्नु परेको छ आज। हतियार छोडेर भाग्नेहरू तलब खाइरहेछन्, जागिर खाइरहेछन्। के छ कारबाही गरेछ त?
यो सरकारबाट माको मर्दैन भनिसके त मैले। यो सरकारबाट सबैभन्दा खतरा जिन्जीलाई छ, अहिलेको सरकारबाट सबैभन्दा खतरा जिन्जीलाई छ,
अहिलेको सरकारबाट सबैभन्दा खतरा नै जेन्जीलाई,
जिन्जीलाई छ। कुनै पनि जिन्जीलाई उहाँहरूले छोड्नुहुन्न।
किन जेन्जीको सङ्गठन छैन?
जिन्जीको सङ्गठन छैन, जसलाई पनि पक्रेर लगे भइगयो होइन। हो, तोडफोड गर्ने, आगजनी गर्ने, विध्वंस गर्ने, राष्ट्रको सम्पत्ति नोक्सान पार्नेहरूलाई पक्रिनुहोस्। मुलुकमा त्यस्तो गर्न पाइँदैन, त्यसको पक्षमा, अशान्तिको पक्षमा हामी छैनौँ। तर त्यत्रो मान्छे मरेको चाहिँ तपाईँहरूलाई चिन्ता भएन, भौतिक सम्पत्तिको नोक्सान
होइन, त्यही नोक्सानी भएर, त्यही हतियार लुटिएर होस् कि खोसेर होस् कि जलेर होस् कि, त्यही सिंहदरबार जलेपछि, त्यही संसद भवन जलेपछि, त्यही सर्वोच्च अदालत जलेपछि, त्यही सयौँ पुलिस चौकीहरू जलेपछि, हजारौँ पुलिसका हतियारहरू लुटिएपछि प्रधानमन्त्री बने। त्यो योगदान दिने जेन्जीहरू जेलमा छन्, त्यसैको जगमा बसेका प्रधानमन्त्री बनेकी छन्। यो कस्तो खालको
उल्टो भयो? उहाँ संविधानको कुनै पनि धारामा हुनुहुन्न, संविधानले उहाँलाई चिन्दैन।
अनि प्रहरीले पनि अब स्वतन्त्र भएर कारवाही गर्ने हो भने यदि त्यो जेन्जीलाई थुन्ने प्रहरीले त प्रधानमन्त्रीलाई पनि थुन्न सक्नु पऱ्यो नि, गृहमन्त्रीलाई पनि थुन्न सक्नु पऱ्यो नि।
अब त्यो पुलिस प्रशासनको के नियम छ, माथिको अर्डर चाहिएला, गृहमन्त्रीको अर्डर चाहिएला, प्रधानमन्त्रीको अर्डर चाहिएला।
होइन भने हेर्नु न, सिधा सिधा छ नि डाक्टर साहब, यहाँ जतिको खरो दरो विशेषज्ञलाई म आफै पनि सोध्दैछु, प्रधानमन्त्री त्यही विध्वंसबाट बनेकी छन्।
होइन, मैले भनेको लाग्ने भएको भए नि अहिलेको आइजिपी हाम्रो दानबहादुर कार्कीज्यू हुनुहुन्छ होइन, उहाँलाई अनुरोध गर्छु च्याप्प समातेर सुशीला कार्कीलाई र ओम प्रकाशलाई लगेर जेलमा कोच्नु त स्याबास भन्छन् नेपाली जनताले। ल
किनभने त्यो सबै डिजास्टर पछि यिनी बनिन्।
हो,
त्यो बन्नुभन्दा अगाडि यिनीहरूका भोइस सहितको तपाईँको हेलिकप्टर भागो, यो भागो, ऊ भागो, मार्नुपर्छ, यो गर्नुपर्छ, उकास्ने यिनीहरू देखिएको छ।
ए भोइस रेकर्ड छ, यिनीहरू नि हुन् उकास्ने, उकास्ने नि यिनीहरू हुन्, जिन्जीलाई उकास्ने यिनीहरू हुन्, सरकारमा पुग्ने यिनीहरू हुन्।
यिनीहरूकै कारणले तपाईँको त्यत्रा जेलबाट चाहिँ अपराधीहरू भागेछन्, उनीहरू भागेर लुटपाट मचेको छ।
त्यो कोठामा बसेर मनोजी
सायद ती अपराधीहरूले जो जो असली अपराधी हुन्, अपराधीहरूले हतियार लगेका छन् भने, त्यो खालको फुटेजहरू छन् भने त्यसलाई कारवाही गरौँ। जेन्जीहरूले त त्यो रमाइलो गरे, रोइलो गरे होइन, ड्रेस लगाए, टोपी लगाए।
रियल जेन्जीले काहीँ तोडफोड गरेका छैनन्, काहीँ आगजनी गरे पनि छैनन्, गर्ने इरादामा पनि थिएनन्। उनीहरू त नारा लाउँदै हिँडे नि, स्कुलका भाइ बहिनीहरू सोसियल सञ्जाल बन्द गरेको थियो, रिस उठो हिँडे। उनीहरूलाई इन्टरनेट चलाउनु पर्छ, किनभने उनीहरूको पढाइ नै धेरै जस्तो अहिले इन्टरनेटबाटै हुन्छ। त्यो पाएनन्, रिस उठो हिँडे, आक्रोश व्यक्त गरे। त्यसैलाई रमाइलो मानेर हेरिदिएको भए भइहाल्थ्यो नि सरकारले, ए भाइ बहिनी हो आओ तिमीहरूको के हो कुरा भनेर फकाइ फुस्लाई पो गर्ने त ती बालका केटाकेटीलाई गोली हान्ने
कस्तो विडम्बना, बिचरा कुन पीडा होला। माइती घरमा अहिले न्यायको भिख माग्दैछन् फेरि।
दिने न्यायको भिख माग्दैछन्, कारबाही गरिदेऊ।
यति ठुलो क्रान्तिका नायकहरू अहिले माइती घरमा सुतेर न्यायको भिख माग्दैछन् डाक्टर साहब।
यसको पनि मिति पुग्ला। Let us hope for the best, let us hope for the best. तिनीहरूले निसाफ पाउँछन् र सुशीला कार्की म्याडम र ओम प्रकाशजी यो आजन्मको लागि प्रधानमन्त्री भएको पनि होइन, गृहमन्त्री भएको पनि होइन। यस मुलुकले असल प्रधानमन्त्री पाउन सक्छ, यस मुलुकले राम्रो गृहमन्त्री पाउन सक्छ, यस मुलुकले राम्रो न्यायालय पनि पाउन सक्छ, पुलिस प्रशासन पाउन सक्छ, राम्रा नेता पनि पाउन सक्छ।
अब ठिक छ, असफल भए, म सकिनँ, मैले तत्कालीन दोषीलाई कारवाही गर्न सकिनँ, क्रान्ति भयो, केही भयो, सिनारियो आयो, सुशीला कार्कीले राजीनामा दिने र अर्को कोही प्रधानमन्त्री बन्नुपर्ने वातावरण बन्यो भने को बनिदियो भने चाहिँ जेन्जीले न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा चाहिँ सम्भावित नामहरू त धेरै छन्, हेर्नुहोस्।
एक नम्बर हो तपाईँको तर्फबाट।
होइन, हिम्मत हेर्दाखेरि त दुर्गा प्रसाईले करापै पारिहाल्छन्, ऊ झ्वाकी मान्छे हुन्, उसलाई डर छैन, उसले भनी पनि सके।
हजुर,
ऊ त्यहाँ त्यो दिन थिए पनि कसो कसो काकताली परेर मात्रै नभएका हुन् अथवा अनि त्यसपछि बालेन शाह शोकमा भएको हुनाले धेरै कुरा नउठाएको, बालेन शाह भयो भने उहाँहरूलाई तोरीको फुल एकै घन्टामा देखाइहाल्नुहुन्छ हो।
हिम्मत त बालेन शाह।
त्यसै गरेर अरू पनि स्वतन्त्रहरू, अब रवि लामिछानेलाई छुटाएर प्रधानमन्त्री बनाउनु दिउँसै तोरीको फुल देखाइदिनुहुन्छ उहाँले। ल, त्यत्तिको हिम्मतिलो मान्छे चाहियो हो हामीलाई अहिले।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, नेपाल आमाको जय होस्, नेपालमा शान्ति फैलियोस् र सुशीला म्याडम र अहिलेको सरकार तपाईँहरूले काम गर्नु कि राम्रो काम गर्नु, होइन भने त्यो कुर्सी चाहिँ कृपया नओगटी दिएको राम्रो।